नमस्ते, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। म अहिले सिलगढीको एमएल एक्रोपोलिस मलको प्राङ्गणमा छु, जहाँ चाहिँ शनिबार अनि आइतबार प्रत्येक हप्ता आइतबारे गोर्खे हाट लाग्ने गर्छ। हजुर, यहाँहरूलाई थाहा भएकै कुरो हो, 10 मार्च 2024देखि सिलगढीको पिबिआर टावरबाट सुरु भएको गोर्खे हाट हाल यो एमएल एक्रोपोलिस मलको प्राङ्गणमा सुचारू रूपमा सञ्चालन भइरहेको छ। यो 10 महिनासम्मको अवधिमा के कस्ता अनुभवहरू रहेका छन् अनि के कस्तो गुनासोहरू रहेको छ, त्योहरू विषय लिएर आयोजक कमिटीले जम्मै विक्रेताहरूलाई लिएर आज सभा सम्पन्न गर्यो। एमएल एक्रोपोलिस मलकै ठिक माथिल्लो तलामा सभा सम्पन्न भएको थियो भने जम्मै विक्रेताहरूको उपस्थिति रहेको थियो। यो 10 महिनासम्म सिलगढीमा 10 मार्च 2024देखि सुरु भएको गोर्खे हाटमा कुल 160 स्टलहरू छ, भनौँ 160 परिवारको यो जीवन आर्जन यहाँबाट चलिरहेको छ, व्यापार चलिरहेको छ। अब यहाँदेखि उता गोर्खा हाट कसरी अघि बढेर जाने हो त? अनि अब हामी सुन्दैछौँ कि यो आइतबारदेखि अब गोर्खे हाट नयाँ ढाँचामा, नयाँ नियम कानुनमा अघि बढ्नेछ। अनि यसलाई अहिलेसम्म अस्थायी रूपमा चलिरहेको यो सिलगढीको गोर्खे हाटलाई अब स्थायीकरण बनाउने पहल पनि सुरु भइसकेको छ भन्ने हामीलाई ज्ञात भइसकेको छ। र यसै विषय लिएर आज जम्मै यो गोर्खे हाटका विक्रेताहरूलाई लिएर, दोकानेहरूलाई लिएर उहाँहरूको जम्मै के के स्टलमा के के गुनासो थिए, के के समस्या छ अनि कसरी अघि लिएर जानुपर्ने भन्ने बारे सभा सम्पन्न भएको छ। अनि सभापछि हामी यहाँ आयोजक कमिटीका मानिसहरूसित कुराकानी गरेका छौँ। सो कुरा यस्तो छ।
केटिभी समाचारका सरप्राइज Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
नमस्कार, जय गोर्खा सबैमा। र विशेष गरी आज चाहिँ हामीले सिलगढी गोर्खा हाट जुन लागिरहेको छ, विगत लगभग 10 महिना पुगिसकेको छ। त्यो सबै मेम्बरहरू जति पनि दोकान लाउनुहुन्छ, दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, सिलगढीकै विभिन्न ठाउँहरूबाट उहाँहरू हुनुहुन्छ र उहाँहरू सबलाई लिएर अब हाटको दिन हाम्रो बारम्बार भेट भए तापनि विशेष हामीले भोग्नु परिरहेको समस्याहरू, हाम्रो कतिवटा कुराहरू छ जुन चाहिँ हामी गर्नु सक्दैनौँ, त्यो चाहिँ आज सभामा हामीले गर्छौँ। अनि बेला बेला अरू बेलामा हामी सभा गर्ने गर्छौँ, तर अहिले चाहिँ निकै लामो ग्यापपछि आज हामीले सभा गरेका हौँ। र गोर्खे हाट जुन एउटा छ, यो त अभियान हो है, गोर्खे हाट भन्नेको एउटा अभियान हो जुन चाहिँ आज पहाड, तराई, डुवर्स सबै क्षेत्रमा अहिले चलिरहेको तपाईँलाई थाहै छ। र सिलगढी चाहिँ अझै राम्रोसँग चलिरहेको छ। विशेष गरी बजार व्यवसायको हिसाबले हेर्नु हो भने चाहिँ सिलगढीमा सबैभन्दा बेसी व्यवसाय हुने गर्छ र यसलाई अझै राम्रो कसरी बनाउने है, अझै सुचारू कसरी अघि बढाउने र हुन सक्यो भने पर्मानेन्ट रूपमा अझै यसलाई कसरी इस्टाब्लिस गर्ने भन्ने कुराहरूको आज हामीले चर्चा गऱ्यौँ। र गोर्खे हाटलाई लिएर विभिन्न गुनासोहरू, जनगुनासोहरू पनि आउँछ, सरसामानको भयो, दामहरूको, क्वालिटीको, क्वान्टिटीको, यो सबै कुराहरू पनि आउँछ होइन। दोकानेहरूको कतिवटा कम्प्लेनहरू पनि आउँछ, त्यो सबै कुराहरूलाई लिएर पनि आज हामीले चर्चा गरेका हौँ। र सबै कमिटीहरू बसेर हामीले उहाँहरूलाई हाम्रो कुराहरू जति भन्नुपर्ने, हामीले पाएको फिडब्याकहरू जे थियो त्यो कुराहरू हामीले राख्यौँ। अनि उहाँहरूले पनि हामीलाई अर्गनाइजरलाई जति जे कुराहरू राख्नु थियो त्यो कुराहरू राखेर चाहिँ हामीले अब अझै यसलाई राम्रो, यसको लुक वाइज पनि है, देख्दा पनि अझै राम्रो, अझै रमाइलो, सँगसँगै बजार व्यवसाय पनि अझै राम्रो र बानी व्यवहारमा दोकानेहरूको सबै कुराहरूमा पनि आन्तरिक रूपमा पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ आज हामीले सरसल्लाह गरेका छौँ। र आउँदो दिनहरूमा आजको सभाको जुन आउटकम छ अथवा जुन यसको रिजल्ट छ, तपाईँहरूले हाटमा नै सायद देख्न सक्नुहुनेछ। र यो गोर्खे हाटलाई चाहिँ अहिले सपिङ मलको एउटा आँगनमा भनौँ अथवा परिसरमा यो भइरहेको छ र यो पर्मानेन्ट होइन, यो कहिलेसम्म चल्छ भन्ने कुराको निश्चित छैन। र यसलाई अब एउटा सिलगढीमा एउटा गोर्खे हाट अथवा गोर्खे बजार चाहिँ कुनै एउटा ठाउँमा पर्मानेन्टली इस्टाब्लिस गर्नुपर्छ भन्ने हाम्रो सोचमा छ र हामी त्यो माथि कारवाही काम पनि हाम्रो भइरहेको छ। र त्यो बारेमा पनि आज हामीलाई जानकारी दिनु थियो। र हामी सम्पूर्ण जति पनि हाम्रो अहिले हामीलाई हेरिरहनु भएको छ, हाम्रो गोर्खा जातिका हाम्रा सन्तानहरू जति हुनुहुन्छ, जसले यो गोर्खे हाटहरूलाई विभिन्न ठाउँहरूमा सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई यही भन्न चाहन्छौँ कि सिलगढी चाहिँ एउटा बिजनेस हब हो। सिलगढीमा सबैभन्दा बेसी बजार व्यवसाय हुन्छ र मान्छे पनि यहाँ बेसी बस्छन्। अनि यहाँ फेरि अन्य समुदायकाहरू पनि धेरै छन् जो चाहिँ गोर्खे हाटमा एकदमै उत्साहपूर्वक उहाँहरू आउने गर्नुहुन्छ। र यो गोर्खे हाटलाई चाहिँ हामीले निरन्तरतासँग अघि राख्न, पर्मानेन्ट स्थायी रूपमा यसलाई सञ्चालन गर्न हाम्रो प्रयास चलिरहेको छ। तपाईँहरूको पनि फिडब्याक, तपाईँहरूको पनि हामीलाई सहयोग है, तपाईँहरूको पनि त्यस्तो के नै सरसल्लाह छ भने कृपया हामीलाई, हाम्रो सबै टिमहरू कसैलाई पनि तपाईँहरूले भनेर गरिदिनुहोस्, ताकि यो हामी निरन्तर अघि बढ्न सकोस्। र गोर्खा हाट र गोर्खा बजार चाहिँ एउटा व्यवसाय गर्ने ठाउँ मात्र होइन, तर हाम्रो जातिको एउटा चिनारी, एउटा अस्तित्व होइन, सिलगढीमा पनि हाम्रो छ है भन्ने एउटा हाम्रो देखाउने ठाउँ होस् भन्ने चाहिँ हाम्रो चाहना छ र यसमा तपाईँहरू सबैको सहयोग रहेको होस् भन्ने हामी अपेक्षा गर्दछौँ।
यो आइतबारदेखि एउटा नयाँ प्रकारले आउने, नयाँ ढाँचामा आउने कि यस्तो देखिन्छ?
हजुर, हामीले त्यो कुराहरू गरिरहेका छौँ, किनभने परम्परागत जुन एक 10 महिना हामीले चलायौँ, अब यसलाई अलिकति मैले भने नि यसको प्रारूपमा पनि, यसको देखावटी जुन यसको प्रेजेन्टेसनमा पनि अलिकति फरक ल्याउँ। जुन सञ्चालन छ हाम्रो, सञ्चालनमा हामीले आज टेबल चेयरहरूको जुन प्रकारले म्यानेज गरेका छौँ त्यसलाई पनि चेन्ज गरौँ र सँगसँगैमा हाम्रो बानी व्यवहारहरू होइन, हामीले कस्टमरहरूसँग कसरी गरिरहेका छौँ त्यो कुराहरूमा पनि परिवर्तन ल्याउँ भन्ने हामीले आज निचोड ल्याएका छौँ र आशा गर्छौँ अब त्यो तपाईँहरूले हाटमा जब आउनुहुन्छ त्यो परिवर्तन सायद अवश्य देख्न सक्नुहुनेछ।
पछिल्लो समयमा आएर गोर्खा हाटमा प्रायः चाहिँ अब यो जाँड रक्सीहरू प्रायः पर्याप्त मात्रामा बिक्री हुन्छ है, मसिनो मसिनो नानीहरूले आएर खान्छ भन्ने एउटा गुनासोहरू पनि अघि आइरहेको छ। यसलाई लिएर कमिटीले कसरी?
अनि त्यो गुनासोहरू थुप्रो छ होइन, यो मात्रै होइन, अरू पनि गुनासोहरू छ। र त्यही अघि मैले भने नि त्यो हाम्रो क्वालिटी, क्वान्टिटी होइन, अनि यो कुराहरू सबैलाई लिएर नै आज चर्चा भएको छ र त्यही कारण नै यो मिटिङ राखिएको हो। र सबै कुराहरूलाई समेटेर चाहिँ यसलाई अब सुचारू गर्नु, राम्रो गर्नु, त्यो गुनासोहरूलाई चाहिँ हामीले पोजिटिभ रूपमा त्यो फिडब्याकलाई चाहिँ अपनाएर चाहिँ अब आउँदो दिनमा चाहिँ त्यो कुराहरू नहोस् होइन, गोर्खे हाटमा यसको जुन औचित्य छ, जुन यसको गरिमा छ त्यो चाहिँ कायम रहोस् भनेर चाहिँ हामीले अवश्य नै अब आउँदो दिनमा प्रयास गरेको हुनेछौँ।
करिब 106 परिवार जोडिएको छ गोर्खा हाटसित। केवल यो गोर्खा 160, केवल यो गोर्खा हाटमा मात्रै नभएर अहिले त यस्तो प्रसिद्धि कमाइसकेको छ यो हाटका विक्रेताहरूले, यो कमिटीले, कि अन्य जग्गा मेला हुँदा पनि तपाईँहरूलाई त्यहाँ स्टल राखिदिनु भनेर बोलाउँछ, जग्गा जग्गा बोलाइ पनि रहेको छ। अब यो हाट यो अस्थायी हो, यसलाई अझै स्थायी रूपमा दैनन्दिन रूपमा लिएर जाने त्यस्तो प्रक्रियाहरू, पहलहरू तपाईँहरूकोमा हुँदैछ भन्ने पनि सुनियो।
हजुर, मैले अघि भने नि त्यो हुँदैछ, गरिरहेका छौँ, किनभने त्यो आवश्यकता भयो क्या, अब आवश्यकता भएको जस्तो हामीले महसुस गऱ्यौँ र हाम्रो मान्छेले कमाउनुपर्छ, गर्नुपर्छ भन्दा पनि विशेष हाम्रो जातिको एउटा अब जुन चाहिँ एउटा गोर्खे हाट भन्ने एउटा हाम्रो एउटा गरिमा बनेर गयो, यो चाहिँ अब कायम रहनुपर्छ, एउटा स्थायी रूपमा चल्नुपर्छ भनेर चाहिँ त्यो सोच चाहिँ हाम्रोमा आएको छ। र धेरै अघि नै 2-3 महिना अगाडिदेखि हामी दौडधुप गरिरहेका छौँ र सिलगढीको कुनै प्राइम लोकेसनमा यसलाई पर्मानेन्ट रूपमा हामी गर्ने प्रयास चाहिँ छ, त्यही कारण मैले भनेको। र यसमा चाहिँ त्यही कारण मैले अघि भने हाम्रो अरूको पनि कसैको फिडब्याक छ जग्गाहरूको विषयलाई लिएर, त्यस्तो केही भन्नु अथवा हामीलाई दिनु छ भने चाहिँ हामीलाई दिनुहोस्, मैले त्यही कारण भनेको। र हामी त्यो अवश्य नै कोसिस गरिरहेका छौँ। र 106 परिवार चाहिँ एक हप्तामा आउँछ होइन, एक हप्तामा आउँछ। रोटेसनमा चाहिँ लगभग 160 परिवार चाहिँ डाइरेक्टली इन्भल्भ भएको यसमा। इकोनोमिक अब आर्थिक यो बजारकै कुरा गर्नु हो भने 160 परिवार लगभग यसमा डाइरेक्ट डिपेन्डेन्ट छ र उहाँहरूले यहीँ बिजनेस गरेर राम्रोसँग कमाइ पनि गरिरहेको छ। त त्यो चाहिँ डाइरेक्ट हो। अब इन्डाइरेक्ट त अझै धेरै छ नि, किनभने 160 जनाले जुन सामानहरू लिएर आउँछ त्यो त आफ्नै हुँदैन, उसले कसैकोबाट किनेर लिएर आउँछ र त्यो मार्केट पाएको छ क्या यहाँनिर चाहिँ। जस्तो हिजो अस्तिको हप्ता मैले देख्दै थिएँ एउटा भाइले त्यो चिन्डो भन्ने हो क्या, एउटा चिन्डो हुन्छ नि त्यो, होइन होइन त्यो चिन्डो भन्दो रहेछ नि त्यो, त्यो राईहरूको पूजा गर्ने अब त्यो चिज अब त्यो त्यसै फ्याँकेर जान्थ्यो होला, तर त्यसले यहाँ मार्केट पायो क्या, त्यो यहाँ ल्याएपछि उसको कतिवटा सामान बिक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हो त्यो इन्डाइरेक्ट त झन् त्यो मल्टिप्लाई हुन्छ नि त, धेरै मल्टिप्लाई भइरहेको छ। र आर्थिक रूपमा त पनि यसको अब मैले भने नि यो बिजनेस हब हो, बिजनेसकै भ्यू पोइन्टले पनि धेरै राम्रो बिजनेस भइरहेको छ।
तर अब चिन्ता र फिक्री भनेको चाहिँ यसको स्थायीकरणको हो होइन। र त्यसले गर्दाखेरि हामीलाई अब हाम्रो बिजनेस गोर्खा हाट चल्छ चल्दैन भन्ने कुरामा चाहिँ हामीलाई डाउट छैन। तर अब स्थायी रूपमा कहाँ चलाउने भन्ने कुरा चाहिँ क्या अहिले अब यो सपिङ मलको अनुग्रहमै भनौँ न होइन, उहाँहरूको सपोर्टले चलिरहेको छ, तर पर्मानेन्ट त होइन। र यसलाई पर्मानेन्ट गराउने एउटा अर्को दिशामा चाहिँ हामी लागि परिरहेका छौँ।
यो त्यसो लरदर कुरा त होइन, यत्रो समूह लिएर हिँड्नु है, 10 महिनासम्मको अनुभव च्यालेन्जिङ कतिको हुँदो रहेछ त? के अनुभव साच्नु?
होइन, च्यालेन्ज त छ, च्यालेन्ज छ र नै यो काम गर्नु मजा आउँछ होइन। त्यसलाई चाहिँ हामीले त्यो तर ठुलो रूपमा लिँदैनौँ क्या, जति च्यालेन्ज आउँछ त्यसलाई फेस गर्दै अघि बढ्नु। यो सबैको सपोर्ट छ नि त, सबैको सहयोग पाइरहेको छ। दोकान लाउनेहरू जति छ, अब यो कमिटी हेर्नुहोस्, यो कमिटी यसरी दिनदिनै बढिरहेको छ, कमिटीको सबैले निस्वार्थ रूपमा खटिरहेको छ। यो जातिको कुरा हो, हाम्रो जातिको गरिमाको कुरा हो होइन भनेर चाहिँ सबैले खटिरहेको छ। त्यसरी नै व्यापार गर्नेहरूले पनि उहाँहरूले आफ्नो जति सक्दो गरिरहेका छन्। झरी बतास होइन, बाटो बन्द नभनिकन पनि कोही बेला नाफा नोक्सान त्यस्तै हो भएर पनि उहाँहरू आइरहेका छन्। अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, जो हाटमा आउनुहुन्छ नि हरेक साता, उहाँहरूको ठुलो सपोर्ट रहेको छ। त्यसले गर्दाखेरि च्यालेन्ज हुँदाहुँदै पनि त्यो ठुलो च्यालेन्जलाई रूपमा लिएको छैनौँ। यो मैले अघि भनिहालेँ, मार्केट चल्छ, तर अब यो मार्केटलाई स्थायी चाहिँ कसरी गर्ने भन्ने चाहिँ अहिले च्यालेन्ज हाम्रो त्यो चाहिँ छ। तर त्यसलाई पनि हामी लाग्छ, त्यसलाई पनि हामी ओभरकम गर्छौँ, त्यो समाधान हुन्छ भन्ने चाहिँ हामी एकदमै सकारात्मक रूपमा हामीले लिइरहेका छौँ त्यसलाई।